संसदको हिउँदे अधिवेशन बोलाउन ढिला गरिएको भन्दै विपक्षी दलहरूको मोर्चाबन्दी बनाई दबाव सिर्जना गरेपछि सरकारले संसद अधिवेशन आह्वानका लागि राष्ट्रपतिलाई सिफारिस गरेको थियो। सरकारको सिफारिस अनुसार नै आगामी माघ 18 गते दिउँसो 1 बजेका लागि राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको बैठक आह्वान गरिसकेका छन्। एक साताभित्रै संसद अधिवेशन सुरु हुने भएपछि सरकारलाई दबाब दिन मोर्चाबन्दी भएका विपक्षी दलहरूले सरकार विरुद्ध सामूहिक आवाज उठाउने तयारी गरेका छन्। यसको संकेत पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विभिन्न ठाउँमा पुगेर सार्वजनिक अभिव्यक्ति नै दिएका छन्।
मेरो ध्यानाकर्षण भएको छ र मैले यी विषयहरूलाई, कतिपय विषयहरूलाई सदनमा उठाउने र सहयोग गर्ने हदसम्म मैले सहयोग गर्ने नै छु। मलाई यहाँ छिन्चु आउँदाखेरि सबभन्दा पहिलो मेरो छिन्चु आएको सम्झना हुन्छ। जहिले पनि छिन्चु बजार आइपुग्दा त्यो बेला त यस्तो बजार थिएन, पक्की घरहरू थिएनन्, सबै कच्ची घर थिए, केही मात्रै थिए फुसका घरहरू। यो बाटो एकदम हिलाम्मे थियो।
सत्तारूढ दलहरूले आगामी संसद अधिवेशनमा सरकार विरुद्ध आक्रामक बन्ने गरी मोर्चाबन्दी भइरहँदा सरकारको काम कारबाहीप्रति सत्तारूढ दलहरूभित्रै असन्तुष्टि तीव्र छ। खास गरी कांग्रेस संस्थापन इतर पक्षका नेताहरूले सरकारको काम प्रभावकारी नभएको भन्दै आलोचना गरिरहेका छन्। सरकारले हालै ल्याएको अध्यादेशको पनि कांग्रेसभित्रै विरोध भइरहेको छ।
सबैभन्दा ठुलो आपत्ति चाहिँ के भने 2021 सालको भूमि सुधार ऐनले निश्चित गरेको सीमा अवधिबाट बढी जग्गा चाहिँ नि कसैले कुनै उद्योग धन्दा अथवा चाहिँ केहीको निम्ति लियो, अब अहिले उसले चाहिँ बेच्न पाउने भन्ने कुरा चाहिँ नि सिधै अप्रत्यक्ष रूपबाट भ्रष्टाचारलाई चाहिँ नि बढावा दिने खालको छ। यस्ता कुराहरू छन् जो हामी संसदमै बहस गरौँला।
पार्टीभित्रको धारणा एकमत बनाउने उद्देश्यले नै कांग्रेस सभापति शेरबहादुर देउवाले शनिबार पार्टीका पदाधिकारी, पूर्व पदाधिकारी र सांसद एवं पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूसँग छलफल गरी एकताबद्ध भई आवाज उठाउन निर्देशन दिएका छन्। बैठकमा मन्त्रीहरूले सरकारमा भएका काम कारबाहीबारे जानकारी गराएका थिए। बैठकमा वर्तमान सरकारको अवस्था, सरकारले गरिरहेका काम कारबाही, संसदमा प्रस्तुत भएका विधेयकहरू, अध्यादेश र आउने विधेयकहरूका विषयमा पनि छलफल भएको छ। पार्टी तथा सरकारका असन्तुष्टि भए पार्टीको बैठकमा राख्नुपर्ने भन्दै देउवाले संसद र बाहिर प्रस्तुत हुँदा व्यक्तिगत नभई पार्टीको रूपमा आफ्ना धारणा राख्न निर्देशन दिएको बैठकमा सहभागी नेताहरूले बताएका छन्।
खास गरी आजको बैठकमा र भोलि र पर्सि संसदीय दलको बैठकमा सघन रूपमा सांसदहरूको बीचमा पनि छलफल गरेर नेपाली कांग्रेसभित्र रहेका केही कुराहरू छन् भने त्यो संसदीय दलकै बैठकमा प्रस्तुत गर्ने र नेपाली कांग्रेस एक ढिक्का भएर एउटै आवाजका साथ एउटै स्वरका साथ संसदमा प्रस्तुत हुने र बाहिर पनि प्रस्तुत हुँदाखेरि एक ढिक्का भएर प्रस्तुत हुने भन्ने त्यही सहमति र त्यही निर्णय।
सरकारले ल्याएको अध्यादेशको विपक्षी दलहरूले सशक्त आवाज उठाउने सम्भावना भएकै कारण त्यसको प्रतिवाद गर्नुपर्नेमा सत्तारूढ दलहरू छन्। सत्तारूढ प्रमुख घटक कांग्रेसले पछिल्लो समय संविधान संशोधनको मुद्दालाई पनि विशेष रूपमा उठाउँदै आएको छ। कांग्रेसकै दबावमा सत्तारूढ कांग्रेस र एमालेबीच संयन्त्र बनाएर संविधान संशोधनको छलफल चलाएको छ।
जुन सरकारले चाहिँ संयन्त्र बनाएको छ, दुई दलको संयन्त्र छ, ती संयन्त्रले के गरिराखेको छ र सँगसँगै यो अहिले अध्यादेश जुन आएको छ त्यसको औचित्यका विषयमा र समग्र चाहिँ सरकार कसरी गइरहेको छ भन्ने विषयमा उहाँहरूले ब्रिफिङ गर्नुभयो।
आर्थिक गतिविधि चलायमान गर्नका लागि अध्यादेश ल्याएको सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेस र एमालेका नेताहरूले दावी गर्दै आएका छन्। विपक्षी दलहरूले आगामी संसद अधिवेशनमा आक्रामक रूपमा प्रस्तुत हुने तयारी गरिरहँदा प्रमुख विपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारको आयु छोटिएको दावी गरिरहेका छन्। संसदको अधिवेशन यसै पनि ढिला गरी सुरु हुन लागेको छ। संसदमा दर्जनौं विधेयकहरू संसदबाट पेश हुन सकेका छैनन् भने थुप्रै विधेयकहरू विचाराधीन छन्, जसले कानून निर्माणमा विलम्ब भइरहेका बेला सरकार र प्रतिपक्षी दलहरूबीच जुहारी नभई विचाराधीन विधेयकहरू छिटोभन्दा छिटो पारित गर्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।